तयार हुनुहुन्छ। यो मातृभूमि विरुद्धको षड्यन्त्रको विरुद्धमा हो।
काठमाडौँमा गुठी पक्षधरहरूले विशाल प्रदर्शन गरेका छन्। सरकारलाई गुठी विधेयक खारेज नै गर्न दबाब दिँदै काठमाडौँ, ललितपुर र भक्तपुरका गुठी पक्षधरहरूले काठमाडौँको माइतीघर मण्डलामा बुधबार विशाल प्रदर्शन गरेका हुन्। त्यस क्रममा उनीहरूले गुठी विधेयक फिर्ता लिएको सरकारलाई खारेज नगरेसम्म आफूहरूको आन्दोलन नरोकिने चेतावनी पनि दिए। गुठियारको अधिकार सुनिश्चित गर्न आह्वान गर्दै आयोजना गरिएको प्रदर्शनमा धर्म, संस्कृति र सम्पदाहरूको नाश गर्ने काम गरिरहेको दावी गर्दै सरकार विरुद्ध चर्को नाराबाजी समेत गरिएको थियो। उनीहरूले गुठी विधेयक फिर्ता गरे पनि फेरि आउने आशंका गर्दै त्यसलाई खारेज गर्न पनि सरकारलाई सचेत गराए। राष्ट्रिय सभामा प्रस्तुत गुठी विधेयक विरुद्ध चर्को आन्दोलन सुरु गरेका उनीहरूले सो विधेयक खारेज नै हुनुपर्ने अडान राखेका छन्। सरकारले मंगलबार पत्रकार सम्मेलन गरी सो विधेयक फिर्ता लिएको थियो, तर त्यसलाई खारेज नै गर्नुपर्ने गुठी पक्षधरहरूको माग छ। प्रदर्शनका क्रममा सम्पदा मास्न पाइँदैन, गुठियारहरूको अधिकार सुनिश्चित गर, धर्म, संस्कृति र सम्पदाहरूको रक्षा गर लगायतका नारा लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरिएको थियो।
मात्र होइन, प्रतिष्ठित। धन्यवाद सुमन साय्मिज्यूलाई। गुठी विधेयक सम्पदा लगायत आन्दोलनमा सञ्जय श्रेष्ठ, तपाईंहरू सबैलाई हात हल्लाएर अभिनन्दन गर्नेछ, अभिवादन गर्नेछ। हरिश माथेला चाहन्छौँ। हामी यसरी हामी बज्राचार्य। अब म पाटन बसन्ती पाटनबाट जुलुस आउने क्रम जारी छ। होइन, तर उहाँहरूले ठुलो खबरदारी गर्ने गर्नेछ। शान्ति भइदियो होला, अति शान्ति।
पहिला सोइका।
अनि आदिवासी जनजाति महासंघका